सालीको बिरुवा चाहिँ यस्तो परेछ। एक यो चाहिँ मलाई चित्त बुझेन। अब यस्तो हाँगा छ नि के गर्ने, माथि यस्तो छ, यो पत्ता सुक्ने रोग लागिसकेको, अनि कसरी उ गर्नु यार, यस्तो छ।
यहाँ गुबे नै छैन। अलैँचीको चाहिँ बिचको एउटा सुर हुन्छ, सुर अब त्यो छैन। यो सबै झरिगएको छ।
उता त कुहिएको छैन खै।
यहाँ हेर न, यहाँ छैन, यहाँ सबै किराले खाइरहेको छ। यी यहाँ देख्न सक्नुहुन्छ,
यो कालो यो
यो किराले खाँदै खाँदै झरिरहेको छ। यो सबै कुहिसकेको छ। यो चाहिँ डाइरेक्ट रोग लागेको हो भन्छ, यसलाई चाहिँ कुहिने रोग भन्छ। यो चाहिँ माथिदेखि झरेर यो फेदको आउँछ, अनि यहाँदेखि चाहिँ फेरि अर्कोमा नि कुहिने रोग लाग्छ है।
गोबी यस्तो छ, अनि कसरी उ गर्नु। म चाहिँ पत्ता सत्ता काट्दै दुःख चाहिँ गरी चाहिँ हिँड्दैछु। अब कस्तो हुन्छ, पत्ताको हालत यस्तो छ, अनि कसरी उ गर्नु, साध्य नै छैन नि यहाँ। यो पत्ता यो खाना बनाउने टुसाको चाहिँ यस्तो आएपछि कसरी उ गर्नु, रोप्नु है। यो सबै त्यस्तो छ। अलैँचीको पनि हालतै यस्तो भएपछि अनि कसरी
यो सारा मात्रै।
उ गर्नु। 15-20 रुपियाँ सरको यो हो, फेरि थोरै भए यार सबै ल्याउँदा ल्याउँदै रोग लागेको छ, कसरी सार्नु अनि। यो चाहिँ रोक्ने हो 100% साथी हो, एकदम केयर गरौँ है यो बारेमा चाहिँ। यो चाहिँ खासै खासै ठिक लागेन। 15-20 रुपियाँ सरको उले अलैँची। ल है साथीहरू, मैले चाहिँ यो मकैबारीमा खनेर अलैँची हालिदिइसकेको छु, तर अलैँचीको बिरुवा चाहिँ अब के भन्नु एकदम दुःखदै छ, रोगले भेटेको रहेछ यो पत्ता मर्ने। अनि पत्ता काट्दै यसरी यस्तो गर्दै भए पनि रोपेको छु। यस्तो छ र पनि मैले चाहिँ यति दुःख गरेर रोपेको छु, त्यही भएर वर्षकै यति दुःख गरिसकेपछि राम्रै बिरुवा हालौँ भन्ने सोच चाहिँ हुन्छ सबैको। तर माग्दै गर्दाखेरि यस्तै खालको बिरुवा पऱ्यो, यस्तो गरेर रोपिरहेको छु। यो अब काटेको 2-4 मिनटमा राम्रो बिरुवा आइहाल्छ कि, यसरी काटेर पनि रोपेको छु। यो अब यस्तो राम्रो टुसा छ, अनि यो कसरी फ्याँक्ने त? अलैँचीको टुप्पी जति चाहिँ मरेर यो फेदको चाहिँ राखेको छु, कस्तो हुन्छ है। अनि दुःख गरेर हेरौँ न, अब यो अलैँचीलाई डाइरेक्ट रोग लाग्दियो भने फर्क्यो भने त ठिकै छ, नफर्की डाइरेक्ट रोग लाग्दियो भने चाहिँ अब यस्तो दुःख गरेर रोप्यो। र पनि यहाँ एउटा ऊ लगाएर एउटा यहाँ लगाएर यति भएपछि यो ढलेन नि त, यहाँ हल्लिन्छ, ढल्दैन हावाले नि। यस्तो दुःख गरेर रोपिरहेको छु। रोप्नलाई चाहिँ कस्तो हुन्छ है साथी हो। यतातिर टुप्पी बेगारको अलैँचीहरू छ, यसरी सबै मैले चाहिँ यस्तो दुःख गरेर रोपेको छु, सबैमा लगाएको छु कि यो ताना। अनि यस्तै छ साथी हो मेरो चाहिँ किसानी जिन्दगी। बेलुकाको 7 बजिसकेको छ अहिले चाहिँ। मेरो आजको काम चाहिँ यस्तै यस्तै भयो। दुःखदायी कुरो, यत्रो दुःख गरेर भने जस्तो अलैँची चाहिँ रोप्नु पाइएन। यसरी पत्ता सत्ता काटेर रोपेको छु। रोप्नुलाई चाहिँ कस्तो हुन्छ हेरौँ। यस्तै भए पनि रोपेको छु। अब हेर्नु न, 15 रुपियाँ 20 रुपियाँ सरको अलैँची अब यस्तो गर्नुपर्छ। त्यही भएर तपाईँहरू पनि यो बिउ ल्याउने कुरामा चाहिँ ठाउँमै गएर आफै खटेर ल्याउनु भयो भने चाहिँ राम्रो हुन्छ। म चाहिँ त्यही भन्न चाहेँ साथीहरू। यतिको दुःख गरेर रोपिएको छ। रोप्नलाई चाहिँ कस्तो हुन्छ। आज 2 कान्दा ढकाइयो, 300 झ्याङ जति लाग्यो। र 300 झ्याङ चाहिँ त्यसै मात्रै रोपिएको छ है। अलिकति बिरुवा चित्त नबुझ्दो त के, यो टुप्पी मरुवा रोग अनि यो पातदेखि सुकेर जाने कि। भोलि पनि देखाउने छु माथि 15 रुपियाँ सरको अलैँची चाहिँ कसरी काटेको छु भनेर चाहिँ त्यो पनि देखाउँछु तपाईँहरूलाई। सो आजको लागि चाहिँ भिडियो यस्तै यस्तै हो। ल साथीहरू, म चाहिँ हिजोकै ड्युटीमा लागिसकेँ। इस र 300 झ्याङबाट चाहिँ सोथार यति गयो, के भन्नु, यो नयाँ बिरुवा हो। हालत यस्तो छ। यति चाहिँ अब यो चाहिँ डढेर लाउनु पर्ने अवस्था हुन्छ, डढाउनु पर्ने हुन्छ, किनभने यस्तो बिरुवाहरूमा पनि सङ्क्रमित नहोस् भन्ने ऊ चाहिँ हो। तर रोप्दै यस्तो रोपिएको छ, के कस्तो हुन्छ। अनि यिनीहरू चाहिँ भनेको फालिदिने बिरुवा हो। यिनीहरू चाहिँ खासै खासै उचित भन्दा नि कामै छैन यो बिरुवा चाहिँ। अनि यति चाहिँ सकुशल निकालेको छु कसो कसो गर्दै। माथि पत्ता हेरिहाल्नुहुन्छ, यस्तो फेदमा त छ नि, तर पत्ता सातसुत गएको छ। यस्तो यहाँ रहेछ, यहाँ छुट्टै छ। यस्तो खालको के डढुवा रोग हुन्छ, पात डढ्ने यतिकै यतिकै यो यस्तो यस्तै हो। 15-20 रुपियाँ सरको अलैँची चाहिँ डन्ठा मात्रै रोप्नु परिरहेछ। कति दुःख गरेर साथीहरूले ल्यायो, यस्तो गाडीले गरेर दुःख गरेर, तर सबै यसरी फाल्नु पर्यो, दुःख लाग्यो। यो कुरो चाहिँ कस्तो हुन्छ, कुनै कामै छैन। किन काम छैन त यो भन्नुहुन्छ नि, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसको गोबी चाहिँ कुहिएको हुन्छ कि कालो हुन्छ। यहाँसम्म झरिसकेको छ। एक हातले अलिक अप्ठ्यारो भयो कि, देख्नुभयो होला नि। यस्तो बिरुवा चाहिँ कामै छैन क्या, सायद किरा पनि होला यो भित्र। मेरो 15-20 रुपियाँ गइहाल्यो। यस्तो त थुप्रो थियो कता कता। यस्तो कालो छ, यस्तो कालो छ, यस्तो कालो भएपछि कहाँ काम दिन्छ त हौ साथी। यस्तै छ। रिप्सा भएको राम्रो भन्ने हुन्छ भने पात छैन, यस्तो छ। सो यस्तै छ साथी हो, हेर्दै जानु होला भिडियो, यस्तै यस्तै भिडियो छ। म अब लागेँ बारीतिर, बारीमा पनि थोरै भिडियो लिउँला। Okay guys. अनि यो चाहिँ बगान हो, यस्तो भएको छ, हल्का फुल्का आइरहेछ, त्यस्तो राम्रो फस्टाएको पनि छैन, त्यस्तो नराम्रो पनि भन्नु हुँदैन। अनि मैले अस्ति दुःख गरेको चाहिँ यस्तो भएको छ, 2-3 दिन घाम लाग्दैन त। यो चाहिँ बिरुवा राम्रो थियो, तर यो चाहिँ पात सुक्ने रोग होइन साथी हो, किनभने यो चाहिँ रोपेर आफै पछि उभो हो कि मरेको, घामले भेटेर के दुःख यस्तो गरेछ, हावाहरूले दुःख दिन्छ र यसरी पुरा बारेर गरिएको छ। यत्रो दुःख गरेर रोग लागेको बिरुवा रोप्नु पर्दा चाहिँ अलिकति नमजा। अनि म फाइनली अब यहाँ रोप्नेछु यही ठाउँमा। यो बिरुवा चाहिँ कस्तो हुन्छ पछाडि पछाडिको भिडियोमा हेर्नु होला है त। अनि आज विशेष भूमिराजको दिन चाहिँ, भूमिले राज गरेको दिन चाहिँ म यहाँ रोप्न गइरहेको छु। यस्तो हालत हुन्छ, त्यही भएर मैले यो लाउनुको कारण चाहिँ, यो सुता टाङ्नुको कारण चाहिँ यो हो। अब यसरी ढलिदिएपछि भाँचिएपछि कामै छैन। यहाँ भाँचिएको नि हो नि त, सब भाँचिएको छ क्या। अनि त्यो भएर तपाईँहरूले पनि तोक्चे लगाउनु होला या केही गर्नु होला। यसरी तोक्चे लगाएकोहरू चाहिँ अलिकति सकुशल छ, तर माथि चाहिँ हालत पङ्चर बनाइदिइहालेछ। अलैँची खेती गर्नु गाह्रो छ नि साथी हो। सो भिडियो यस्तै यस्तै है, आउँछ होला आउनु चाहिँ।
ल साथीहरू, फाइनली मैले चाहिँ रोपिसकेँ। यस्तो तरिकाले रोपेको छु, छोटो लगाएर मुनि रोपेर यो ऊ लगाएर हल्लिनु यताउता केही गर्नु नदिने भनेर यसरी हल्लिँदा नि लड्दैन, थोरै थोरै गाड्दा पनि भयो नि त। कस्तो हुन्छ है साथी हो, यो रोग लागेको बिरुवा हो। लास्ट अवस्थामा मात्रै रोपेको छु मैले, पैसै परेको हुनाले मात्रै, नत्र रोप्दिनँ नि। यस्तो पातहरू छ। अनि यो चाहिँ के आश लागेको छ भने म यो नयाँ माटो भेटेर फर्किहाल्छ कि भन्ने उमा मात्रै रोपेको है साथी हो। यो अस्ति रोपेको चाहिँ रोपेको दिनदेखि घाम लागेर 2 दिनसम्म भयो, यस्तो यस्तो भएको छ, के गर्ने गाह्रो छ। यो त कामै छैन, 15 रुपियाँ गयो। किसान हुनु गाह्रो छ साथी हो, किसानी जिन्दगी यस्तो यस्तो भएको छ। अस्तिको चाहिँ यहाँ मैले मकै पनि रोप्दै थिएँ, मकै उम्रिँदै रहेछ, कुखुराले सबै तर सकिसकेछ। सो यस्तो यस्तै छ मेरो चाहिँ किसानी है त। कस्तो लाग्यो कमेन्ट गर्नु होला। यो अनि मैले अलैँची रोप्ने तरिका कस्तो लाग्यो त्यो पनि भनिदिनु होला। तपाईँहरू कसरी रोप्नुहुन्छ अनि कमेन्टमा सबैजनाले, अनि सबैले कमेन्ट चाहिँ गर्नु नभुल्नु होला। अनि लाइक साथसाथै, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि जरुर हान्नु होला है त। यस्तै यस्तै एउटै च्यानलमा हरेक भिडियो लिएर आउनेछु, प्रयास गर्नेछु। भिडियो लामो भए पनि राम्रो आउनेछ, एकदम जानकारीमूलक आउनेछ। सो त्यस्तै छ गाइस, अहिलेलाई चाहिँ यो भिडियोलाई चाहिँ अन्तिम गर्दै सबैलाई बाई बाई भन्दै फेरि नयाँ भिडियोमा भेटौँला। Bye bye.